नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा महासंघको सचिवालयमा Paperless Society and Employment Generation in ICT Sector विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उद्योगी व्यवसायीसँगै सूचना प्रविधि क्षेत्रमा कार्यरत विज्ञहरूको सहभागिता रहेको थियो। सोही कार्यक्रममा बोल्दै मन्त्री बास्कोटाले अर्थतन्त्रको विकासमा अग्रस्थानमा रहेर कार्य गरिरहेको निजी क्षेत्रलाई उद्यमशीलता विकास र रोजगारी सृजनासँग सूचना प्रविधिलाई जोडेर लैजाने कार्यमा सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो।
यो क्षेत्रको विकासको निम्ति सरकारका सोचहरू छन्। अवश्य नै हामीले 8वटा पिलरको रूपमा कहाँ कहाँ काम गर्ने हो, किनभने यो क्षेत्रको विकास अथवा आइसिटीको प्रयोगद्वारा राष्ट्रिय उत्पादन र उत्पादकत्व वृद्धिमा के असर पर्न सक्छ र त्यसको निम्ति यो क्षेत्र कुन कुन मुख्य क्षेत्र हुन् भन्ने कुरा छ। अवश्य नै ट्रेड एन्ड कमर्स त एउटा क्षेत्र हुँदै हो, त्यसले समयको बचतको कुरा पनि गर्छ, जुन कुरा प्रधानमन्त्रीज्यूले बारम्बार उठाउनु भएको छ, बारम्बार सदुपयोगको कुरा उठाउनु भएको छ। त्यसो भएको हुनाले मैले अनुरोध के गर्छु भने सरकारले आफ्नो लक्ष्य निर्धारण गरेका छ 8वटा क्षेत्रहरू, स्वास्थ्यको, शिक्षाको, कमर्सको, अरू अरू पनि, र हामी त्यसलाई सरकार र अरू साथीहरूसित पनि मिलेर, सङ्घ संस्थाहरूसित पनि मिलेर काम गर्न चाहन्छौँ।
अन्तर्क्रिया कार्यक्रमको प्रारम्भमा स्वागत मन्तव्य राख्दै महासंघकी अध्यक्ष भवानी राणाले आर्थिक समृद्धिका लागि सूचना प्रविधि महत्त्वपूर्ण अङ्ग भएकाले त्यसको विकासको गतिलाई तीव्रता दिन सरकारसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो।
सञ्चार तथा सूचना भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो विकासको लागि र विश्वमा पनि हेर्दाखेरि एकदमै प्रगतिशील रूपमा चाहिँ यो IT sector अगाडि बढिरहेको छ। यो सेक्टरमा चाहिँ निजी क्षेत्र र सरकार मिलेर अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने, जसले गर्दाखेरि चाहिँ आर्थिक समृद्धिलाई पनि यसले ठुलो टेवा पुर्याउँछ।
सोही कार्यक्रममा बोल्दै महासंघका सूचना तथा प्रविधि विकास समितिका सभापति इन्जिनियर विनोद ढकालले सबै क्षेत्रमा पेपरको कम प्रयोग गर्दै सूचना प्रविधि क्षेत्रको प्रयोग गर्न सके भ्रष्टाचार अन्त्य हुने बताउनुहुन्छ।
पेपरलेस भन्दा पनि अलिकति लेस पेपरको कन्सेप्टमा हामी जानुपर्छ। पेपरलेस त अलिकति नहोला, त्यो अलिकति गाह्रै होला। तैपनि के भन्दाखेरि अहिलेदेखि हामीले कसरी चाहिँ अलि पेपरको न्यून प्रयोग गर्ने भन्न खोजेको सूचना सञ्चार प्रविधिको बढी प्रयोग गर्ने त्यो प्रचलन हामीले गर्न सक्यौँ भनेदेखि चाहिँ एउटा हामीले चाहिँ एउटा भनौँ न पारदर्शी हिसाबले काम गर्न सक्ने अनि भ्रष्टाचार पनि कमी हुने, किनभने पिपल टु पिपल कन्ट्याक्ट भएपछि कागजी कुराहरू भएपछि बढी भ्रष्टाचार मौलाउने कुराहरू छ र अहिले सरकारले पनि यो भ्रष्टाचारको चाहिँ न्यूनता अथवा जिरो टलरेन्सका कुराहरू गरेर अवस्थामा चाहिँ यो सूचना सञ्चार प्रविधिको प्रयोगमा चाहिँ अझ बढी व्यापकता हुन्छ कि भन्ने हाम्रो ठम्याइबाट नै एउटा नेपाल सरकारलाई केही सहयोग पुगोस् यो कुरामा भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा सूचना तथा सञ्चार क्षेत्रमा आबद्ध उद्यमी व्यवसायीहरू, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतका विभागीय प्रमुखहरूको सहभागितामा आयोजना गरिएको कार्यक्रममा स्टाफ कलेजका निर्देशक सुवर्ण कुमार सिंह र योङ इनोभेन्स प्रालीका प्रमुख कार्यकारी अधिकृत विभूषण विष्टले पेपरलेसबाट हुने फाइदाका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
डिजिटल नेपालको कुरा सन्दर्भ चलिरहेको बेलामा चाहिँ यो सूचना सञ्चार प्रविधिमा चाहिँ अहिले तत्कालो देखेको एउटा आइसिटीमा कसरी इम्प्लोइमेन्ट जेनेरेसन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले डिस्कस अलिकति गर्न खोज्यौँ भने, त्यस्तै गरी अब कसरी यो पेपरलेस सोसाइटी बनाउन सकिन्छ, कसरी बढीभन्दा बढी अनलाइनबाट चाहिँ धेरै कुरा गर्न सकिन्छ, नेपाल सरकारले दिने सुविधाहरू कसरी बढी चाहिँ यो पेपरलेस हुन सकिन्छ भन्ने विषयमा चाहिँ दुईवटा कार्यपत्र प्रस्तुत हामीले गराएका थियौँ विज्ञलाई ल्याएर।
कार्यपत्र प्रस्तुतिका क्रममा स्टाफ कलेजका निर्देशक सुवर्ण कुमार सिंह र योङ इनोभेन्स प्रालीका प्रमुख कार्यकारी अधिकृत विभूषण विष्टले राष्ट्रिय विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिकालाई परिभाषित गरिनुपर्ने, राष्ट्रिय भिजन तयार गर्नुपर्ने र सरकारले दिगो विकास लक्ष्य हासिल गर्न, स्वच्छ पिउने पानीको सुनिश्चितता गराउन, सार्वजनिक शिक्षामा पहुँच बढाउन, रोजगारी सृजना र पर्यटन विकासलाई आफ्नो मुख्य प्राथमिकतामा राखेकाले यी क्षेत्रहरूबाट अपेक्षित लाभ गर्न सूचना तथा सञ्चार प्रविधिलाई यी क्षेत्रसँग जोडेर जानुपर्ने र सोही अनुसारको नीति निर्माण गर्नुपर्ने सुझाव दिनुभएको थियो।